नमस्ते साथीभाइहरू, तपाईँ अहिले हेर्नुहुन्छ हाम्रो YouTube Facebook TV Kedar media Facebook पेजमा स्वागत छ भन्न चाहन्छु। हाम्रो नेपालको रसुवा जिल्लामा बाढी आएर धेरैजनाको ज्यान गएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पुल भत्काइरहेको छ, यो पुलहरू बगाइरहेको छ, सारा देश रोइरहेको छ। तपाईँहरू हेर्दै सक्नुहुन्छ। 2083 साल भदौको महिनामा तपाईँहरू यो भिडियो कस्तो लाग्छ साथीहरू? एकदम दुःखद खबर छ तपाईँहरूका लागि। आजको भिडियो चाहिँ एकदम दुःखद लाग्दो, सारा विश्वभरि रहेको छ हाम्रो देशमा। यो तपाईँहरू यो बजार, रसुवा बजार यो कसरी बाढीले बगाइरहेछ, मान्छेहरू धेरैको बेपत्ता भइरहेको छ, कतिहरूका घरबार गए, कतिहरूका सबै चिजहरू गए होइन, कतिलाई कोसिस तु भगवान्ले पनि यति दया पनि लागेन। तपाईँहरू यो भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ एकदम दुःखद खबर हुनेछ तपाईँहरूका लागि। आजको एकदम यस्तो दुःखद खबर भिडियो तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यो बाढीले यसरी पुल बगाइरहेको छ, यसरी बाढी आइरहेछ। हाम्रो देशमा साल सालमै बाढी आइरहेछ। यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँको पक्की पुल पनि बगाइसकेको छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। आजको चाहिँ यो दुःखद खबर चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको यो हेर्नु गोरुहरू पनि बगिरहेछन्। एकदम दुःखद खबर छ कि यो भिडियो हेरेर पनि तपाईँहरू कहाँबाट हेर्नुहुन्छ यो तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ यो एकदम दुःखद खबर लाग्छ, सारा नेपालमा रहेको छ। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, बाढीले यसरी बगाइरहेको छ यो बाढीले, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यहाँहरू तपाईँहरू पुरा हेर्न सक्नुहुन्छ यो भिडियोमा। पुरा भिडियो हेरिसकेपछि तपाईँहरू एकदम दुःखद खबर लाग्दो भिडियो छ। यस्तो भिडियो हेर्नै पर्ने हुन्छ। यो पक्की पुल चाहिँ नि यहाँहरू बगाइसकेको छ, तपाईँहरू यहाँ बगाउँदैछ, यो तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम यो दुःखद खबर यो भिडियो तपाईँहरू के भन्न चाहन्छ, आँखाबाट आँसु आउँछ, सारा देश रोइरहेको छ, नेपालमा रोइरहेको छ। मलाई पनि एकदम दुःखद लाग्यो यो भिडियो, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। आजको चाहिँ यो तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, एकदम दुःखद लाग्दो भिडियो तपाईँहरू यहाँहरू देख्न सक्नुहुन्छ। यो बाढीले एकदम सत्यानाश गरेको छ, सारा बजारै बगाइसकेको छ। तपाईँहरू यहाँहरू हेर्न सक्नुहुन्छ, कति मान्छेका लासहरू, कति गोरुको लासहरू होइन, तपाईँहरू यो भिडियोमा तपाईँहरू देखाइसकेको छु। तपाईँहरू यो भिडियोमा के भन्न चाहन्छ त साथीहरू? एकदम दुःखद लाग्दो छ। पहिला कस्तो थियो रसुवा बजार, अहिले चाहिँ यस्तो बनाइदियो बाढीले। तपाईँहरू यहाँ आरामले देख्न सक्नुहुन्छ, पानी आएर कस्तो भइरहेको छ, तपाईँहरू यो भिडियोमा हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूको लागि आजको यो चाहिँ दुःखद खबर छ, यो तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यहाँहरू बाढी आउँदैछ, बाढी आइसकेको छ, तपाईँहरू पुरा बगाइसकेको छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ यो भिडियो चाहिँ एकदम दुःखद लाग्दो भिडियो, तपाईँहरू सारा नेपाल विश्वभरि रहिसकेको छ यो बाढीले, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तपाईँहरू यहाँ तपाईँहरू यो भिडियोमा के भन्न चाहन्छ साथीहरू, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेर तपाईँहरू आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँहरू कुन देशबाट हेर्नुहुन्छ तपाईँहरू प्रतिक्रिया दिनुहोला। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। यहाँहरू तपाईँहरू पुरा भिडियो हेरिसकेपछि के भन्न चाहन्छ साथीहरू, यो एकदम दुःखद खबर छ, तपाईँहरू आँखाबाट आँसु आउँछ चाहिँ तपाईँहरू यो पनि हेर्नु पनि सक्नुहुन्छ साथीहरू। यहाँहरू बाढी पहिरो यसरी बगेर आएको छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। तपाईँहरू आजको चाहिँ यो दुःखद खबर छ तपाईँहरूले। यहाँहरू तपाईँहरू यो तपाईँहरू कस्तो लाग्छ यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँले एकदम दुःखद लाग्दो भिडियो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँहरू बाढी पहिरो आइरहेको छ, यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। हर भिडियोमा तपाईँहरू यस्तै यस्तै भिडियो हेर्न टोर्के हाम्रो पेजलाई फलो गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ बाढी पहिरोमा धेरैहरू मानिसहरूको ज्यान गइसक्यो, कतिको परिवारको ज्यान गइसकेको छ। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, यहाँ भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो बगाइरहेको छ। तपाईँहरू आज चाहिँ यो भिडियो चाहिँ यति नै, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। पुरा बाढीले सत्यानाश गरेको छ रसुवाको बजार होइन, यो धादिङ जिल्ला। अनि कति बेपत्ता छन्, कति लापरवाह, 14 हेलिकप्टर चाहिँ सेना उद्धारमा छन्। तपाईँहरू कति नेपाली सेनाले उद्धार गरिसकेको छ, तपाईँहरू यो भिडियोमा देख्नुहुन्छ कसरी आउँदैछ बाढी। तपाईँहरूका लागि आज चाहिँ यो भिडियोमा प्राप्त गर्नेछु र तपाईँहरू एकदम दुःखद लाग्दो भिडियो यो तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। आजको चाहिँ यो भिडियो चाहिँ लामो हुनेछ, एकदम दुःखद खबर भिडियो चाहिँ यो तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यो तपाईँहरू यो भिडियोमा देखिराख्नु भएको छ नि, यो तपाईँहरू यो हर जग्गामा फैलाइदिनु होला। यहाँहरू यो बजार बग्दैछ, तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ। यहाँहरू उद्धारीमा छन्। यहाँ तपाईँहरू हेर्नु हेलिकप्टर आउँदैछन्, सानो हेलिकप्टरहरू हो। तपाईँहरू एकदम यो दुःखद खबर लाग्दो यो भिडियो चाहिँ कहाँदेखि हेर्नुहुन्छ र यो एकदम दुखीमा छौँ हामी नेपाली जनताहरू धेरै दुखीमा छन्। पशुपतिनाथले पनि रक्षा गरेन। एउटाचोटि 2072 साल वैशाखमा यो भूकम्प आएर नि भूकम्प नै कतिहरू गए होइन। अहिलेको यो बाढीमा धेरैहरूको ज्यान गइसकेको छ। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू, यो भिडियोमा तपाईँहरू एकदम दुखी छ देश, एकदम रोइरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ आफन्त दिदीबहिनीहरूलाई पुगोस् भन्न चाहन्छु। यो भिडियो, यो पुल हेर्न कसरी बगिरहेछ, यो पुल यहाँ देख्न सक्नु, यो पुल कसरी बगेर आएको छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। तपाईँहरू यो भिडियो पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ, आजको भिडियो त यति नै। Okay bye, love you all. तपाईँहरू इमेल गर्नु छ भने nepalkedarnews9@gmail.com email गर्न सक्नुहुन्छ। तपाईँहरू वाट्सएप नम्बर हाम्रो पेजको लिङ्कमा लगाएको छ, हाम्रो पेजको प्रोफाइलमा हेर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी हाम्रो युट्युबमा नि हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब तपाईँहरू फेसबुक पेजमा हेर्नुहुन्छ भने टिभी केदार मिडियामा हेर्नुहोला। तपाईँहरू एकदम यो दुःखद खबर छ, यहाँहरू मानिसहरू भाग्दैछन् र तपाईँहरूको लागि आजको चाहिँ यो दुःखद खबर यहाँहरू तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूका लागि यो भिडियो चाहिँ कस्तो लाग्छ? आजको भिडियो चाहिँ यो एकदम दुखीमा छु, तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ। मान्छेको भागाभागहरू छ, यहाँहरू मानिसहरूको धेरै भागाभागहरू हुन्छ। यहाँ तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ। यो बाढीले यस्तो सत्यानाश गरिसकेको छ। तपाईँहरू के भन्न चाहन्छ र साथीहरू, आजको चाहिँ यो दुःखद खबर चाहिँ यो तपाईँहरूले हेर्नै पर्ने हुन्छ। राम्रो भिडियो चाहिँ कसैले हेर्दैन, नराम्रो भिडियो चाहिँ तपाईँहरू हेर्छौ। राम्रो भिडियो हेर्नै पर्ने हुन्छ। यो भिडियो एकदम दुखीमा छ देश, यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। नराम्रो भिडियो चाहिँ तपाईँहरू हेर्छौ र तर राम्रो भिडियो कसैले हेर्दैन। तपाईँहरूका लागि आजको भिडियो चाहिँ यो हेर्नुहोस् त, मान्छेको भागाभाग, मानिसहरूको भागाभाग परिरहेको छ, मानिसहरूको भागाभाग परिरहेको छ। मैले भिडियोमा देखेको छ लासहरू धेरैहरू रुखमा अट्किएका पनि देखाएको छ भिडियोमा। तपाईँहरू यहाँ यस्तो यस्तो दुःखद खबर छ कि यो हेर्नै पर्ने हुन्छ क्या साथीहरू, यो भिडियो हेर्नै पर्ने हुन्छ क्या। तपाईँले यो भिडियो चाहिँ हेर्नै पर्ने। तपाईँहरू गाली गरेको भिडियोहरू हेर्छौ क्या, तपाईँहरू गाली गरेको भिडियोहरू हेर्छौ, तपाईँहरू राम्रो न्युज अपडेटहरू, राम्रो भिडियोहरू तपाईँहरू हेर्दै हेर्दैन क्या। तपाईँहरू कसको छोरी बहिनीकोहरूको पर्दाफास गर्नु त्यो हेर्छौ, तपाईँहरू कसको छोरी बहिनीको फोटो गलत फोटो बनाउँछौ त्यो हेर्छौ। तपाईँहरू यस्तो भिडियो हेर्दैन क्या। तपाईँहरू यही भिडियोमा भन्न चाहन्छु कि दुखीमा छ के, एकदम दुःखद खबर छ के। तपाईँहरू के के हेर्छौ, तपाईँहरू गन्दा गन्दा भिडियोहरू हेर्छौ, तपाईँहरू नराम्रो भिडियो हेर्छौ, राम्रो भिडियो हेर्नै पर्ने हुन्छ क्या साथीहरू। यो चाहिँ एकदम भागाभागमा छन् कि मानिसहरू, बाढी पहिरोमा भागाभाग छन् कि कतिहरूको ज्यान गयो छ यार, कतिहरूको के भएछ, कतिहरू। यस्तो भिडियो तपाईँहरूले हेर्दै हेर्दैन के। तपाईँहरू नाङ्गो भिडियो हेर्छ, तपाईँहरू नराम्रो भिडियो हेर्छ क्या। तपाईँहरू राम्रो भिडियो त हेर्दै हेर्दैन क्या। तपाईँहरू राम्रो भिडियो हेर्नै पर्ने हुन्छ। राम्रो भिडियो बनाउनुको मान्छेमा त्योमा भ्युज आउँदैन, त्यसमा ऊ आउँदैन, तर जो नराम्रो भिडियो बनाउने त्यसमा कति कति मिलियन मिलियन भ्यू आउँछ क्या। म त यही भन्न चाहन्छु यो भिडियोमा। यस्तो दुःखद खबर भिडियो छ, तपाईँहरू हेर्नुपर्ने हुन्छ। यो भागाभागहरू छ, राम्रो भिडियो चाहिँ हेर्दैन क्या तपाईँहरू। नराम्रो भिडियो, गन्दा भिडियो, गलिज भिडियो, तपाईँहरू नराम्रो भिडियो नै हेर्छ क्या तपाईँहरू। राम्रो भिडियो तपाईँले हेर्दै हेर्दैन क्या साथीहरू। यो भिडियोमा के भन्न चाहन्छ साथीहरू, यो भिडियो हेर्नुहोस्, त्यो बाढीमा मान्छेहरूको भागाभाग छ के, तपाईँहरू हेर्नै पर्ने हुन्छ कि यस्तो भिडियो चाहिँ। यस्तो दुःखद खबर भिडियो तपाईँहरू हेर्दै हेर्दैन क्या तपाईँ। तर नराम्रो भिडियो चाहिँ हेर्छौ क्या, नराम्रो भिडियो हेर्छौ, नराम्रो गाली गलोजको भिडियो हेर्छौ, कसको पर्दाफास छ, कसको छोरी बहिनीको जिन्दगी खराब, कसको छोराको जिन्दगी खराब गरेको भिडियो नि हेर्छौ क्या तपाईँहरू। यस्तो भिडियो हेर्दै हेर्दैन क्या। म यही भिडियोमा भन्न चाहन्छु कि यो हेर्नुहोस् त, यो तपाईँहरू भागाभाग छ, तपाईँहरू पुरा भिडियो हेर्नु होला। तपाईँहरू कहाँबाट हेर्नुहुन्छ, तपाईँहरू प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। तपाईँहरू एकदम दुःखद खबर हो कि यो, तपाईँहरूले हेर्नै पर्ने हुन्छ। र तपाईँहरूको आजको भिडियोमा यति भन्न चाहन्छु कि तपाईँहरू यस्तो भिडियो, तपाईँले राम्रो भिडियो, तपाईँ दुःखद खबर भिडियो तपाईँ हेर्दै हेर्दैन क्या, नराम्रो भिडियो चाहिँ हेर्छु क्या साथीहरू। तपाईँको आजको चाहिँ एकदम यो दुःखद खबर यो भिडियो चाहिँ तपाईँहरू आजको भिडियो तपाईँ एकदमै दुःखद खबर छ कि तपाईँहरू हेर्नुपर्ने हुन्छ। हस्त साथीहरू, यस भिडियोमा आधा म्युजिक एडमा गरिदिनेछु। हस्त धन्यवाद। तपाईँहरू हेर्दै गर्नुहुनेछ TV Kedar media Facebook page. Okay bye, love you all, take care for the watching video. हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ यो चाहिँ एकदम दुखीमा छ, तर।